काम साँचे आफूलाई, खाना साँचे अरूलाई भने जस्तै हो यो दुबईमा पनि, होइन? तपाईँले यस्तो दुःख गरेर खाना पकाउनुहुन्छ, स्टाफ मिल
म आएर ल्याम्बमा खान्छु भन न। तिम्रो काम यसरी पकाएको।
रेस्टुरेन्टमा पनि त्यही हो, सेफहरूले यस्तो मजाले दुःख गरेर खाना पकाएको हुन्छ, होइन? सबै यो वेटरहरूले, म्यानेजरहरूले खाएर भ्याइदिन्छ बिचरा, लास्टमा सेफहरूलाई खानै पाउँदैन। त्यसैले यो उखान भनेको क्या, हाम्रो नेपालमा भन्ने गर्छ नि त, काम साँचे आफूलाई, खाना साँचे अरूलाई। काम मात्र गरेछ है, खाने बेला फेरि अरूले। सबैजनालाई नमस्ते, झोले लासो, जोजोलो पसेवा सेवारो भन्दै फेरि पनि म अर्को भ्लग सुरु गर्दैछु। मेरो साथमा मिस्टर पुन हुनुहुन्छ है। सो मिस्टर पुनको च्यानल पनि छ। उसको च्यानल चाहिँ यो भिडियो के अरे मुभीहरूको ट्रेलरको रियाक्ट
यो भन्ने मात्रै हो, यो भ्युज आयो, सब्सक्राइब त छैन के सल्लुको, खोइ कहाँ छ भ्युवर्स छ, खोइ कहाँ छ सब्सक्राइबरहरू?
मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ, म मिस्टर पुनलाई गएर पनि सब्सक्राइब गरिदिनु होला है त।
लिङ्कहरू खोइ त।
उसको चाहिँ यो मुभी रियाक्सन हुन्छ कि रियाक्सन भिडियो हो, सो खतरा खतरा रियाक्सन गर्छ। अहिले 200 पुगिसकेको छ सब्सक्राइबर, छिटो 1000 पुऱ्याइदिनु होला, सपोर्ट गर्नु होला है त।
रियाक्सन दिनु मलाई फेरि।
मिस्टर पुन, के भन्नु छ त?
भन्नु त्यही हो, अरू के हुने र? सबै युट्युबरहरूलाई सहयोग साथ गर्नुपर्छ, सब्सक्राइब गर्न पैसा लाग्दैन, फ्रीमा।
Why not? अनि त्यही त,
एउटाले अरूलाई सहयोग गर्ने, अरूलाई अटोमेटिक आइहाल्छ नि होइन? तर आशा गर्नु हुँदैन है, सहयोग गर्नु, आश भर नपर्नु भन्छ क्या, आफ्नो हिसाबले गर्नुहोस्, बाँकी त छ नि उपरवाला दिने होला छप्पर पार्टी।
अनि अल राइट। हस्, अहिले चाहिँ हामीहरू केही कुराहरू पनि तपाईँहरूलाई भन्ने नै छौँ होइन, तपाईँहरूमा सेयर गर्ने नै छौँ होइन, जब रिलेटेड कुराहरू, दुबईमा कति खर्च हुन्छ बस्ने होइन, खाने, त्यो सबै बारेमा हामीले तपाईँहरूलाई मजाले भन्नेछौँ।
यस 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 फ्लोमा जान्छ।
दुबईमा सेभिङ कति गर्ने होइन, खर्च कसरी गर्ने, के अरे खर्च कति गर्ने, पैसा कसरी बचाउने, यो कुराहरू सबै तपाईँहरूलाई मा सेयर गर्नेछौँ।
काम कसरी खोज्ने, कुन कुन ठाउँमा जाने र के सम्बन्धी काम गर्ने, त्यो पनि आउँछ स्लोली।
अनि सिबी, त्यही त सिबी बोकेर कहाँ कहाँ डुल्ने होइन, अनलाइन मार्फत हाल्ने कि, अनि सिबी बोकेर मल मलमा गएर अफलाइन जाने कि, अफिस अफिस धाउने कि,
अफलाइन जाने कि कुन सम्बन्धी काम अलि बढी पाइन्छ या कति सेलेरी हुन्छ, सबै कुरा आउँछ स्लोली। तर बस भिडियो चाहिँ कन्टिन्यू हेरिराख्नुपर्छ।
हेर्दै गर्नु होला, त्यो कुराहरू भन्ने नै छु।
भित्र आउने छुस्सो आउने त्यो लुक्री पिको खेले जस्तो पाराले चाहिँ हुँदैन फेरि।
अनि सब्सक्राइब पनि गर्नु होला है त, पक्कै पनि है त, सब्सक्राइब गर्नुहुन्न यार, 98% ए 90% नै गर्नु भएको छैन यार सब्सक्राइब।
त्यो चाहिँ यार यो चाहिँ मेरो कम्प्लेन चाहिँ
सब्सक्राइब गरिदिनुहोस्, यस्तै यस्तै कन्टेन्टको भिडियो ल्याउने नै छु तपाईँलाई नोटिफिकेसनमा।
सब्सक्राइब गर्नु किन यार? अब सब्सक्राइब गर्दा तपाईँलाई डिस्टर्ब हुन्छ भने चाहिँ बरु बेल आइकन चाहिँ टच नगरे केही फरक पर्दैन कि, बाल भएन नि त्यसले।
नोटिस
अब गर्दा चाहिँ राम्रो नोटिफिकेसन आउँछ, तर तपाईँलाई डिस्टर्ब लाग्छ भने बेल आइकन टच नगर्नुहोस्, that's it, no problem.
बेल आइकन दाब्नु पऱ्यो नि, तर सब्सक्राइब गर्नुहोस्। तपाईँलाई यस्तै खालको कन्टेन्ट, योभन्दा अझै मजा मजाको कन्टेन्ट हामीले ल्याउने छौँ होइन। अहिले हामी चाहिँ यसो सानोतिनो मार्केट गरेर फटाफट आइहाल्छौँ है त। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। सुपर मार्केट आएको छौँ केही रासन पानी किन्नको लागि होइन, र मेरो साथमा फेरि पनि मिस्टर पुन हुनुहुन्छ। ये मिस्टर पुनज्यूले टमाटर प्याज केही दिनसम्मको लागि के अरे भेज खाने अरे के होइन, साउन बारेको जेठ बारेको माछा मासु नखाने अरे, वाक्क भएको अरे दुबईमा कुखुरा खाँदा खाँदा होइन, अब भेज मात्र खाने अरे।
साउन बारेको कि साउन बारेको जेठ बारेको साउन लागेन।
सो त्यसैले हामी चाहिँ टमाटर प्याज किन्दैछौँ। ए सरी। सो हाम्रो चाहिँ सागपातहरू होइन, यो पुदिनाहरू, हरियो धनियाँहरू यसरी सर राखेको हुन्छ यहाँ चाहिँ मार्केटमा।
यो
अनि यसको प्राइसहरू भनिदियो त मोहन।
मेथीको साग, मेथी साग चाहिँ एकदम मेरो फेभरेट हो नि त।
मेथीको साग केसँग मिठो हुन्छ खास यो स्पेसली
यस यो सोपको साग हो, सोप छ त
केसँग, मतलब मासुमा मिसाउने हो कि यत्तिकै?
होइन, सोपसँग केसँग छिटो छ यार सोप
कसरी छ सागको प्राइसहरू यहाँ दुबईमा?
छैन यार, सस्तो साग एक दिराम हो, एक दिराम हो सागहरू सस्तो छ।
1 दिराम होला होइन एक मुठाको। र हाम्रो मार्केट चाहिँ यस्तो छ है साथीहरू। सो आज हामीहरू दुवैजनाको छुट्टी पनि परेको छ, सन्डे अफ। प्रायः आज भोलि हाम्रो छुट्टीहरू मिल्ने गरेछ होइन, ठ्याक्क सन्डे सन्डे अफ छुट्टी मिल्छ, त्यसैले हामी चाहिँ एकचोटि भेट्छौँ र अनि कहिलेकाहीँ यसो भिडियो पनि गराउँछौँ होइन, अनि कता घुम्न पनि जान्छौँ होइन। त्यही त हो, दुबईमा होइन, दुबईमा मात्र नभएर विदेशमा काम गरेपछि कहिलेकाहीँ छुट्टीमा यसो साथीभाइ भेट्न पाए हुन्थ्यो भन्ने रहर हुन्छ नि त होइन।
हो हजुर हो, एकदम सही हो।
साथीभाइ अझ छुट्टी मिल्यो भने त अझ दामी हुन्छ भन्ने हुन्छ, सब छुट्टी मिलाउन कोसिस पनि गरिन्छ होइन, काममा रिक्वेस्ट गरी गरी।
के मासु नला र
मासु बिना त भातै जान्ने यार।
जान पर्छ कि आज, आज जानुपर्छ मासु।
हँ नाइ यार, सधैँ त भेजिटेबल खान्छु, तिमी आएपछि त मासु नखानुपर्छ है। So you have to buy chicken, okay?
अझै होइन फेरि साग खाने नगएर।
त भात जाने होइन, के छ आर्मी?
मान्छे भ्लगर भित्रभित्र छिरिरहन्छ।
आराम हुनुहुन्छ?
एकदम।
ल, उहाँ पनि हाम्रो नेपाली नै ब्रो हुनुहुन्छ।
लास्टै ह्यान्सी देखिँदैछ त।
नाम भनिदिनुहोस् न त, नाम?
टाढा भयो।
नाम मेरो के अरे हरि कुमार है।
हरि कुमार।
यस, घर चाहिँ मेरो बागलुङ होइन,
घर चाहिँ बागलुङ।
बालुङको त हो, बुद्धि लाग्दैन।
मेरो बुर्तिवाङ बागलुङ।
ल, उहाँ चाहिँ हाम्रो नेपाली ब्रदर हुनुहुन्छ बागलुङबाट। हाल दुबईमा कति वर्ष भयो बस्नुभयो?
धेरै बस्छिनँ होला, 3 वर्ष।
3 वर्ष। कस्तो लाग्छ त दुबई लाइफ?
लाइफ त अब यस्तै त अब होइन, के भन्नु र अब होइन, ड्युटी जाने आउने त्यस्तै छ।
ए आउने भाइहरूलाई, भाइ बहिनीहरूलाई, आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने हो अब होइन, के भन्ने हो र, आफ्नै हालत यस्तो छ अब, बुझेर सोचेर आउनु होला आउनेहरू होइन।
त्यो त हो, सही हो। अझै खुलेर बोल्न पाइएन होइन यहाँ कामको कारणले गर्दाखेरि।
अलिकति बिजी भयो।
मोहन भयो त हल्का फुल्का रासन पानी
खटिरी लाग्छ यार, खटिरी खटिरी छ नि त। गाह्रो छ यार, गाह्रो छ, ज्यान पाल्न गाह्रो छ।
गर्नु छ।
आयो
सेलेरी लेट आयो भने कस्तो हुन्छ अरे?
खटिरी लाग्छ यार।
खडेर लाग्छ होइन, अलिकति पनि लेट भइदियो भने है सेलेरी। आज नयाँ ट्राई गरौँ कि हो, सधैँ यही गर्थ्यो होइन। यो बेलौतीको जुस, हामीले त बेलौती भन्छौँ के अरे, प्रायः फेरि ठाउँ ठाउँ अनुसार हुन्छ कि नेपालमा पनि होइन, अम्बा भन्छ।
किवी किवी
बेलौतीलाई के भन्छ अरे अरू पूर्वतिर? हाम्रो पश्चिमतिर त बेलौती भन्छ है, अम्बा भन्छ होला सायद।
अम्बा अझ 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 एउटा के भन्छ नि, अझ एउटा के भन्छ, अम्बा त भन्छ।
म चाहिँ त्यो हान्नुपर्छ कि हो, किवी नै हान्नुपर्छ कि यसपालि। तिमीले किवी गऱ्यौ? ल है त, मैले पनि किवी खाइदिएँ।
म्याङ्गो खाइदिनु भयो।
हुन्छ, म्याङ्गो लिए पनि हुन्छ। अहिले चाहिँ अलि एकछिनपछि हाम्रो कुरा कन्टिन्यू गरौँला होइन, के कस्तो छ आजको माहौल, ए आजको नभएर अहिलेको माहौल दुबईमा है त, जब रिलेटेड पनि केही कुराहरू गरौँला, तपाईँहरूमा सेयर गरौँला। सो अहिले चाहिँ हामी छोटो मिठो सागसब्जी किन्न आएको रातिको रासनको लागि, मतलब रातिको भोजको लागि। सो हेलो साथीहरू, मेरो साथमा हुनुहुन्छ एकजना ब्रो, हाम्रै नेपाली।
नमस्कार सबैजनालाई र हजुरलाई पनि।
नमस्कार। उहाँ चाहिँ म छोटो एउटा इन्ट्रोड्युस गराउँछु है।
र
अलमायामा काम गर्नुहुन्छ विगत कति वर्ष भयो?
2013देखि।
2013 भनेपछि अहिले 24, ओहो 11 वर्ष भइसक्यो।
24, 11 वर्ष।
उहाँ एकदम बेकरी र पेस्ट्रीको मास्टर हुनुहुन्छ, केक मास्टर है त। सो ल बाँकी कुरा चाहिँ अब उहाँले भन्नु।
र हाल चाहिँ म दुबईमा 2011देखि यो कम्पनीमा कार्यरत छु र 13देखि कार्यरत यहाँ छु।
2013देखि होइन? ओहो 11 वर्ष भइसक्यो।
त्योभन्दा पहिला चाहिँ म साउदीमा चाहिँ इन्टरकन्टिनेन्टल होटलमा काम गरेको, त्यहाँ केक फिल्डमै हो, केक फिल्डमा पनि हो, अनि हट किचन फिल्डमा पनि हो, अनि कोल्ड किचनमा पनि गरेको।
यही केक फिल्डमै, बेकरीमै? हजुर।
तर त्यहाँ त्यतिखेर चाहिँ एसिस्ट मात्रै हो।
ए भनेपछि हजुर।
पछि चाहिँ पेस्ट्री लाइनमा चाहिँ पछि पेस्ट्रीको चाहिँ कमी थ्रीमा थिएँ मैले। तर पछि चाहिँ त्यहाँ मेरो पासपोर्टको चाहिँ डेट अफ बर्थ चाहिँ मिस्टेक भएको कारणले मेरो पासपोर्ट चाहिँ छुट्टी जाँदा नेपाल सरकारले चाहिँ ब्यान गरेपछि मैले नयाँ पासपोर्ट बनाउँदा त्यतिखेर चाहिँ साउदीको चाहिँ नियम कानुन चाहिँ यहाँको जस्तो नभएको कारणले उहाँको चाहिँ भिजा पासपोर्टमा हान्ने भएको कारणले चाहिँ मलाई ब्यान नेपाल सरकारले एक वर्ष हानेको कारणले म जान नपाएको।
ए कमी 3। हजुर हजुर।
त्यस पछाडि चाहिँ एक वर्षपछि चाहिँ म 2013मा चाहिँ दुबईको यसमा जोइन भएको र हाल अहिले यहीँ छु म, यसमै चाहिँ कार्यरत छु यहीँ।
ए
र
अलमाया होइन? कम्पनीको नामै अलमाया हो र?
अलमाया ग्रुप हो।
अलमाया ग्रुप।
हजुर, यसमा चाहिँ अलग अलग क्याटेगोरीहरू छन्। रेस्टुरेन्ट क्याटेगोरी छ, अनि सुपर मार्केट क्याटेगोरी छ, त्यहाँबाट के अरे बोर्डर्स छ, बिएचएस छ, अनि तपाईँको वेयर हाउसेसहरू छन्, सेलुनहरू छन् यो कम्पनीको।
यो कम्पनीको? ए
अनि बाहिर चाहिँ तपाईँको यो बिचहरूमा यिनीहरूको अलग्गै बिजनेस पनि छ, जहाँ चाहिँ यिनीहरूको होटलमा सेयरहरू छ यिनीहरूको। अनि नेपालमा पनि जान्छ, यहाँ पनि तपाईँको अफिसमा भ्याकेन्सी, अफिसमा चाहिँ भिजिटवालाहरू चाहिँ अफिसमा इन्टरभ्यू लिन्छ।
यो यसको भ्याकेन्सी नेपालमै जान्छ होइन? भिजिटवालाहरूलाई चाहिँ अफिसमा धाउनु पऱ्यो।
र अनि अरू मार्केट पनि यसको उसमा के अरे ओमानमा पनि छ 5वटा।
हजुर,
अनि अरू चाहिँ यो होलसेलको चाहिँ यिनीहरूले दुबईदेखि कतार, कुवेत, साउदी, ओमान, बहराइन यस्तो यस्तोमा चाहिँ सप्लाई गर्छ।
सबैतिर।
यिनीहरूको चाहिँ स्पेसली ओरिजिनल प्रोडक्ट भनेको चाहिँ यिनीहरूको बोर्डर्सको बाइफोर्ट भन्ने एउटा छ तपाईँको कपडाको छ ब्रान्ड छ, अनि ओर्नामेन्सी भन्ने एउटा एनर्जी ड्रिङ्क छ यिनीहरूको। यही नै हो उहाँहरूको चाहिँ। अरू बाँकी चाहिँ अब उहाँहरूको वेयर हाउसहरूबाट चाहिँ अलग अलग तरिकाको सामानहरू उनीहरूले बाहिरबाट कन्टेनरमा ल्याएर। भने अर्को नयाँ कुरा के छ भनेपछि अलमायाको मटन चाहिँ इन्डियन मटन हो, तर डाइरेक्ट इन्डियाबाट आउँछ, बाई एयर आउने हो। फ्रेस मटन लगभग तपाईँको यो अल ओभर युएईमा चाहिँ बेस्ट मटन चाहिँ अलमायामा पाउँछ। त्यही नै हो।
अनि जो नेपालबाट जो कोही के अहिले अलमाया ग्रुपमा आउँदै हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहन्छु?
हजुर।
अलमाया ग्रुपमा मात्र नभएर जो क्यासियरमा होइन, मार्केटिङ सेल्समा, बेकरी पेस्ट्रीमा आउँदै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई म के भन्छु भनेपछि कुनै पनि मान्छेहरू अगर यदि दुबईमा आउनुहुन्छ भने कुनै पनि क्याटेगोरीमा आउनुहुन्छ तर स्किल ल्याएर आउनुहोस् होइन।
हो, सही हो। हजुर हजुर।
दुबईमा दुबई दुबई भनेर मान्छेहरू चाहिँ हाम्रो नेपालीहरूको चाहिँ मेन समस्या के छ भनेपछि पैसा चाहिँ धेरै खोज्ने, अनि पढाइ पनि अब त्यति चासो नराख्ने, पढाइ हुँदाहुँदै पनि स्किलतिर चाहिँ त्यति चासो नभएको कारणले हामी नेपालीहरूले चाहिँ यसमा अलिकति कमजोरी भएका छौँ होइन।
अँ हो, अँ हो, पछाडि पर्नु कारण यही हो।
हाम्रो मेन समस्या कमजोरी भनेको यही हो।
अँ, सेलेरी धेरै खोज्ने।
विश्वमा अहिले तपाईँ जति पनि अब तपाईँको ग्रेजुएसन गरेको, डिग्री गरेको, मास्टर्स गरेको जुनै पनि व्यक्ति छ, तर उनीहरूको साथसाथमै अनेक तरिकाको स्किल हुन्छ।
अँ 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 हजुर।
तर हाम्रो नेपालीहरूमा के छ भनेपछि पढेको चाहिँ यति छ उति छ भन्छ, तर उहाँहरूसँग चाहिँ स्किल हुँदैन। त्यसपछि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय अब ल्याङ्ग्वेजमा चाहिँ टकिङमा कमजोर भइदिन्छ। अनि चाहिँ स्किल नभएपछि अब उताबाट चाहिँ दलालहरूले चाहिँ अब उनीहरू चाहिँ त्यति नभएको कारणले, एक्टिभिटी नभएको कारणले चाहिँ दलालहरूले चाहिँ यिनीहरूसँग चाहिँ अब पैसा खाएर यस्तो कम्पनी भनेर उस्तो कम्पनी भन्ने कम्पनीहरू भनेर चाहिँ पछि चाहिँ उनीहरूले अलग अलग नाना थरी कम्पनीहरूमा सानो सानो कम्पनीहरू कहीँ लेबरमा हालिदिन्छ, कहीँ के हालिदिन्छ।
अँ
त्यो हाम्रो कमजोरी हो होइन। हामीले चाहिँ बगाइता चाहिँ हामीले कुनै पनि कम्पनीमा जोइन हुनुभन्दा पहिला हामीले कम्पनीको सम्पूर्ण जान्नुपर्ने हुन्छ।
हजुर।
त्यस पछाडि चाहिँ आफ्नो के काममा छ, के काम हो, तपाईँले सोचेको कामको चाहिँ भिजा हो कि होइन, तपाईँले भने जतिको सेलेरी त्यसमा छ कि छैन, त्यसमा चाहिँ तपाईँले ओफर लेटर भन्ने हुन्छ एउटा बगाइदा एउटा तिनीहरूको चाहिँ कन्ट्र्याक्ट पेपर हुन्छ, त्यसमा चाहिँ राम्रोसँग हेरेर अनि बल्ल चाहिँ तपाईँहरूले साइन गरेर चाहिँ आउने गर्नु होला।
कम्पनीले दिने होइन? अँ अँ मात्र साइन गर्ने। अनि तपाईँको यो क्यासियरमा होइन, बेकिङ मतलब तपाईँको बेकरी पेस्ट्रीलाई के कस्तो, मतलब यसो मोटामोटी भनिदिनु न कमाइ, ट्याक्कै त नभने पनि यसो मोटामोटी के फ्रेस भर्खर आउँदा र पछि।
हजुर। बेकरीमा यस्तो छ, हामीहरूले चाहिँ बनाउने सामान अन्तर्राष्ट्रिय सामान बन्छ होइन।
हजुर।
अब हामीले सम्पूर्ण सामान बनाउँदाखेरि चाहिँ सम्पूर्ण हामीले सम्पूर्ण चाहिँ कस्तो छ भने चाहिँ कुनै अलग अलग कन्ट्रीको टाइपको मान्छे अलग अलग टाइपको खाना बनाइन्छ। तर हामीहरू चाहिँ यहाँ आइसकेपछि जुन हामीले नेपालमा बनाइरहेको थियौँ त्योभन्दा धेरै कुराहरू यहाँ सिक्न पाइन्छ।
अँ
किनभने चाहिँ हामीले वहाँ बनाउने एउटा धेरै आइटम 10 आइटम हुन्छ भने हामीले यहाँ आएर त्यसमा 20 थप्न सक्छौँ। त्यसबाट चाहिँ त्यस अर्को कम्पनी चेन्ज त्यहाँ अलग टाइपको हुन्छ। विश्वका धेरै मान्छेहरू चाहिँ यहाँ बस्ने गर्ने भएको कारणले डिफ्रेन्ट टाइपका धेरै खानाहरू छन्, फास्टफुडहरू छन्, अनि चाहिँ अन्तर्राष्ट्रिय लेभलका चिजहरू छन्। त्यसलाई चाहिँ हामीले यहाँ आएर चाहिँ सिक्नुपर्ने जरुरी छ। हामीले सिकेर चाहिँ धेरै समय चाहिँ एउटै कम्पनीमा बिताउनु हुँदो रहेछ भन्ने चाहिँ मलाई अहिले रियलाइज भइरहेछ। किनभने चाहिँ मेरो पनि आफ्नो एउटा स्वार्थ थियो होइन, त्यो स्वार्थले गर्दा चाहिँ म अहिलेसम्म यहाँ बस्नु पर्यो।
हजुर।
र अहिले चाहिँ म आफै सोध्छु कि कम्पनीले चाहिँ त्यो स्वार्थलाई चाहिँ निभाउन नसकेको कारणले म आफै अहिले चाहिँ बेटरभन्दा बेटर अरू एक्सपिरियन्स लिनलाई अरू अरू कम्पनीको लागि ट्राई गर्ने कोसिस गरिरहेको छु। कुनै पनि व्यक्तिहरू आउनुहुन्छ कुनै पनि कम्पनीमा 2 वर्ष बस्नुहोस्, त्यहाँको एक्सपिरियन्स लिनुहोस्, अर्को कम्पनीमा जोइन हुनुहोस्, त्यहाँ बस्नुहोस्, त्यहाँको एक्सपिरियन्स लिनुहोस्। त्यस्तै गरेर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
त्यसै गरी राम्रो राम्रो। हो।
अनि तपाईँलाई चाहिँ स्किलको अनुभव हुन्छ, अनि तपाईँको सेलरी पनि बेटर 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 हुँदै जान्छ। हामीहरू चाहिँ अब त्यही मात्रै भन्न चाहन्छु, किनभने चाहिँ हाम्रो नेपालीहरूमा भएको कमजोरी त्यही छ होइन।
हो,
अरू त के छ र त्यस्ता?
त्यही हो, क्यासियरहरूको पनि त्यस्तै छ।
क्यासियरको के हो, त्यही हो। क्यासियरको लेडिजको पनि छ, त्यहाँ लेडिजको पनि धेरै धेरै अपर्च्युनिटी छ।
लेडिजको कस्तो छ? लेडिजको मतलब म्याक्सिमम् कमाइ कमाइ धेरै?
तत्काल हामीहरूले तत्काल हेर्ने हो भने त नयाँमा कुनै पनि मा छैन होइन।
अँ
चाहिँ अहिले चाहिँ पहिला 2 वर्ष स्ट्रगल गर्ने हो राम्रोसँग होइन, सिक्ने हो। सिकिसकेपछि बल्ल चाहिँ त्यहाँबाट हामीले अर्को कम्पनीमा ट्राई गर्ने नि, अरू कम्पनी। त्यही भएर म भन्छु नि 2 वर्षभन्दा कुनै पनि कम्पनीमा काम नगरौँ, 2 वर्षपछि अर्कोमा ट्राई गरौँ। किन क्यासियरको पनि धेरै अपर्च्युनिटी यहाँ केटी यहाँ आएर चाहिँ सेल्स सेल्सको क्यास गरेर त्यहाँबाट तपाईँले क्यासियरको काम गर्नुहुन्छ, हेड क्यासियर गर्नुहुन्छ, भोलि त्यस्तै गर्दै तपाईँ सुपरभाइजर हुन सक्नुहुन्छ, म्यानेजर हुन सक्नुहुन्छ, त्यहाँबाट एरिया म्यानेजर हुन सक्नुहुन्छ।
सुपरभाइजर।
धेरै छन् फिल्ड, त्यसका पनि आफ्ना आफ्ना पाटाहरू छन्, त्यो आफ्नो आफ्नो पाटाले आफूले
सुरु त्यही त, सुरुमै धेरै होइन भाग खोजेर त भएन।
धेरै।
1500बाट स्टार्ट गरे पनि 15,000सम्म।
म हाम्रो नेपाली दाजुभाइहरूलाई के भन्छु भनेपछि पहिला काम सिकौँ होइन, दुई वर्ष दुःख गरौँ, 20-30 हजारै बचोस् होइन, 20-30 हजारै कमाउँ, तर पहिला राम्रोसँग काम सिकौँ।
सेलेरी त्यति धेरै नहेर्नुहोस्। सही।
त्यस पछाडि चाहिँ 2 वर्षपछि अर्को कम्पनीमा जाँदाखेरि आफ्नो कमाइ त्यसपछि खोज्ने, हामीले लाख 1.5 लाख 2 लाख कमाइ हुने त्यहाँबाट खोज्ने। हामी नेपालीमा के छ अहिले पढाइको साथसाथमै स्किलको नभएको कारणले मान्छेहरू अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडा नाना थरी पैसा लगानी लगाएर 50-60 लाख खर्च गरेर जानुभन्दा यही दुबईमा धेरै अपर्च्युनिटी छ। हामीले राम्रोसँग स्किलको काम सिकेर राम्रोसँग गऱ्यो भने यहीँ अगाडि बढ्न सकिन्छ। यहीँ हामी नेपालीमै यहीँ हाम्रै नेपालीहरू छन्, 4 लाख 5 लाख अनि हाम्रै यही कम्पनीमा छन् म्यानेजरहरू। तपाईँको नेपालको केही नभए पनि 5 लाख रुपियाँ महिनाको खान्छन्, किन जाने बाहिर? तर पहिला हामीले सिक्नु पऱ्यो काम। काम सिकेपछि बल्ल सिप सिकेपछि कुनै चिजमा पनि कमाइ हुन्छ।
ओ, सिप सिक्नु पऱ्यो।
सिप नसिकेर त कामै छैन।
हजुर, त्यो त
त्यही हो।
हुन्छ त। लास्टमा अब के भन्न चाहनुहुन्छ अब आउने भाइ भिजिटमा आउनेहरूलाई होइन?
लास्टमा म त्यही भन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई तपाईँले चाहिँ कुनै पनि देशमा जानुभन्दा पहिला र कुनै देशको भिजिट भिसा लिएर त्यहाँ गएर काम खोज्छु भन्नुभन्दा पहिला राम्रोसँग चाहिँ तपाईँले चाहिँ पहिला काम सिक्नुहोस्, आफ्नो योग्यता जुन क्याटेगोरीमा आउनुहोस् त्यहाँको त्यस कामको राम्रोसँग अनुभव लिनुहोस्, आफ्नो योग्यतालाई निर्वाह गर्नुहोस्।
जेमा आउनुहुन्छ त्यसको काम सिक्नु होइन?
आवश्यक पर्ने अन्तर्राष्ट्रिय लेभलको एउटा केही नभए पनि तपाईँको +2 क्लियर चाहिन्छ, त्यो क्लियर गर्नुहोस्। अनि त्यसपछि चाहिँ मेन भनेको ल्याङ्ग्वेज। ल्याङ्ग्वेज चाहिँ तपाईँले बरु त्यो के छ भने चाहिँ हामी नेपाली दाजुभाइहरूमा चाहिँ अलिकति समस्या के छ भने चाहिँ बरु 200 250 रुपियाँ 300 रुपियाँ खर्च गरेर बियर खाने बानी छ, रक्सी खाने बानी छ, त्यो खाने बानीले बरु त्यसलाई स्पेन्ड गरेर ल्याङ्ग्वेज पढौँ।
इङ्ग्लिस अलि
ल्याङ्ग्वेज पढेर चाहिँ राम्रोसँग त्यो कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ कसैले केही भन्दाखेरि चाहिँ नझुक्ने हौँ होइन। आएपछि त्यो ठाउँमा आइसकेपछि त्यो ठाउँको हरेकको चिजहरू हुन्छन्, त्यहाँको लोकेसन हुन्छ, त्यहाँको हरेक यात्रा गर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनको हरेक आफ्नो आफ्नो पाटाहरू छन्, तिनी सिक्नलाई चाहिँ अनिवार्य आवश्यक पर्छ। त्यही भएर चाहिँ म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने चाहिँ सबभन्दा पहिला सिप सिक्नुहोस्, त्यहाँबाट चाहिँ आफ्नो योग्यतालाई राख्नुहोस्, अनि त्यसमा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ राम्रोसँग चाहिँ क्लियर गर्नुहोस्, अनि बल्ल चाहिँ विदेशमा आउनुहोस्। र आफू सकेसम्म कुनै पनि एउटा एजेन्टको थ्रुबाट नआउनुहोस्। नेपाली कानुन छ अहिले, नेपाली कानुनमा पनि अहिले सम्पूर्ण उयोहरू छन्, सुविधाहरू छन्। आफ्नो नेपालको हर घर घर अहिले के भन्छ यो केन्द्रदेखि प्रदेश, प्रदेशदेखि स्थानीय गाउँको सरकार छ, गाउँको सरकार वडा कार्यालय छ, नगरपालिका छ, पालिकाहरूमा गएर बुझ्नुहोस्। त्यहाँ गएर चाहिँ त्यहाँबाट चाहिँ श्रम मन्त्रालयमा जानुहोस्, त्यहाँबाट बुझेर अरूलाई दिने पैसाले तपाईँले त्यो पैसाले त्योभन्दा कम पैसाले तपाईँ आउन सक्नुहुन्छ। यहाँको सुविधाहरू तपाईँलाई चाहिँ नेपाल सरकारले त्यही हिसाबले होटल बुक गरिदिएको हुन्छ, त्यही हिसाबले तपाईँहरू यहाँ आएर चाहिँ त्यही हिसाबले सजिलोसँग बस्न खान सम्पूर्ण सक्नुहुन्छ। अहिले चाहिँ कुनै पनि एजेन्टबाट आउँदाखेरि तपाईँलाई कुनै धेरै जसो एजेन्टहरू हामीले यहाँ यस्तो देख्यौँ, धेरैजना हामीले दुई तिनजना भाइबेटीलाई हामीले यहाँ पाल्यौँ कि तपाईँको पालेर पनि त्यहाँबाट जब हामीले दिलायौँ, जस्तो जस्तो सुकै भए पनि हामीले दिलायौँ तिनीहरूलाई। र के छ भने चाहिँ एजेन्टहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फकाएर नाना थरी भनेर चाहिँ प्रलोभन पारेर तपाईँलाई यहाँ चाहिँ टिकट काटेर पठाइदिन्छ। यहाँ आउँदा चाहिँ जब तपाईँ एयरपोर्टमा आउनुहुन्छ ऊ गायब भइदिन्छ, तपाईँको पैसा खाइदिन्छ, तपाईँ अलपर्त पर्नुहुन्छ। अनि नेपालीहरू अलपर्त पऱ्यो, अलपर्त पऱ्यो, अलपर्त दुनियाँदारी मिडियाले फुक्नुभन्दा पहिला तपाईँ आफै सचेत बनेर आउनुहोस्, त्यहीमा चाहिँ तपाईँहरूलाई भलाइ हुन्छ।
ल त्यही है त।
ल ल हुन्छ, नमस्कार।
हस्, हुन्छ, नमस्ते। अलराइट साथीहरू, अहिले हामीहरू चाहिँ दुबईको नाइट मार्केट जस्तो ठाउँतिर आएको छौँ होइन। के कसो मोहन,
त्यो त हो, तर गर्मी भयो यार लास्ट यार, पसिना पसिना।
लास्टै गर्मी है।
आइसक्रिम खुलाउनु यार।
म पनि सोचिरहेको आइसक्रिम खाऊँ कि भनेर यार, धेरै भयो आइसक्रिम नखाएको पनि यार, एउटा एउटा आइसक्रिम होइन खानु पर्ला जस्तो।
आइसक्रिम खाएँ, स्मुदी हो, स्मुदी।
साथीहरू, यो चाहिँ दुबईको अल्रिका भन्ने ठाउँको एउटा मुराकाबाद रोड साइडतिर हो, एकदमै चलपल एरिया हो।
मुराकाबाद
एक हिसाबको भन्नुपर्दा थमेल, काठमाडौँको थमेल भने जस्तै। अनि
स्ट्रिट वाक भने थमेल भन्दा पनि यसलाई चाहिँ न्यु रोड भन्नु ठाउँ, new road, new road, exactly ठ्याक्क स्ट्रिट वाक।
ब्याङ्ककको एउटा के छ है ठाउँ यस्तै, के अरे त्यो ठाउँको नाम?
म त ब्याङ्कक बस्दैन यार, थाहा भएन।
चलपल चलपल भएको ठाउँ के भन्छ यार ब्याङ्क, मैले पनि बिर्सेँ त्यो ठाउँको, त्यस्तै त्यस्तै देखिन्छ कि यो ठाउँ पनि। जोस रमाइलो छ।
यो दरार मार्ग होइन, न्यु रोड साइड त्यो एरिया चाहिँ भन्नु खोज्छु।
अँ अँ तिम्रो खोल्टीमा अट्थ्यो
वाकिङ टाइपको अट्दैन यार, तिम्रो खोल्टी अट्छ त, तिम्रो खोल्टी मेरो खोल्टी एउटै त नि।
तिम्रो।
मेरो अलि यहाँ छ, यहाँ छ, यहाँ छ कि चिप्टाएर छ।
सो त्यही हो साथीहरू, अब हामीहरू यसो डुल्छौँ है, के कस्तो छ गल्ली गल्लीमा नजराहरू।
त्यो भन्दा पनि खास चाहिँ भनेको चाहिँ मलाई कार्गो सर्ट लिनु मन लागेको छ, त्यो हेर्नु जाने हो।
अरे बाफ्रे, कार्गो सर्ट, कार्गो त मैले पठाउने सुनेको थिएँ, यो कार्गो सर्ट के हुन्छ?
अँ सर्टमा पाइन्ट हो, हाफ पाइन्ट के।
यो पाइन्ट हो कि सर्टलाई कार्गो गर्ने हो?
सर्ट भनेको छोटो भनेको, कार्गो भनेको बक्सर पाइन्ट।
ए हो, ल ल ल ठिक छ।
ट्याक्सी चाहिँ
अरू केही भन्नु छ भने कमेन्ट गरेर भन्नुहोस् है त। अरू
अरू त केही भन्नु छैन, गर्मी भएछ आइसक्रिम चाहिँ खाइन्छ यति हो। अब पेमेन्ट तिमीले गर्छ मैले गर्छु थाहा छैन, तर खान चाहिँ खाइन्छ आइसक्रिम चाहिँ।
अहिले गर्मी बढिरहेको छ दुबईमा होइन? अँ सर, दुबईमा अहिले गर्मी बढिरहेको छ। सो दुबई अहिले हालचालै नआउनु होला है त, भिजिटमा पनि नआउनुहोस्, वर्किङ भिसामा नआउनुहोस्, एकदम गर्मी छ। दसैँ तिहार कटेपछि आउनुहोस्, यस्तो दामी हुन्छ है मौसम, सर हावा।
तिहार सही छ
तिहारपछि अझ बबाल हुन्छ मौसम। ल हेर्नुहोस् नजारा, यही हो रातिको नजारा अहिले दुबईमा। चलपल यस्तो छ यहाँ फेरि, यो एरियातिर फेरि म्याक्सिमम् फिलिपिनहरू छ कि होइन, म्याक्सिमम् म्याक्सिमम् धेरै धेरै भनेको फिलिपिनहरू बस्छ यो एरियामा।
मासै माछा भएर फेरि अलिअलि गङ्गेडा पनि भेटिन्छ बेला बेलामा।
अनि नेपाली, त्यस इन्डियनहरू त झन् जताततै कुना कुनामा छ। के कसो हो?
यिनीहरूको आदि देशै यही हो त नि यार, ससुराली यो भने जस्तो कि
आदि देश इन्डियाको आदि जनता त यहीँ छ भनौँ न, 90% त यिनीहरूले खाइदिएछ।
माइत र ससुराली भन्छ नि।
अँ हो, माइत र ससुराली भने जस्तै।
ओ हो this
सो अलरेडी अब हामी डाइरेक्ट एउटा कपडा दोकानमा भेट्छौँ। त्यो कपडा दोकान पनि यस्तो दामी छ फेरि, सस्तो सस्तो है, एकदम राम्रो कपडाहरू। त्यसपछि फटाफट कपडा किनेर, मैले होइन यता मोहनले किन्यो, फटाफट किनेर फेरि हामी आफ्नो टपिक्समा कन्टिन्यू गर्छौँ है त।
okay guys let's Cut गरेको।
go. अँ मोहन कहाँ यहीँ हो त न्यू क्याम्पमा? ल यो अल रिगाको न्यू क्याम्प मार्केटमा चट्ट कपडा यस्तो राम्रो पाउँछ यहाँ। ल मोहन चाहिँ एन्ट्री भइसकेको छ है त।
अनि यो त तिम्रो लागि हुन्छ जस्तो लाग्यो।
हो ल किन्नुपर्छ किन्नुपर्छ। आज के हो भेटिन न। सो हामीहरूको यो कपडा किन्ने अड्डा होइन मोहन, मोहनले म्याक्सिमम् यहीँ आउनु छ कपडा किन्न।
तपाईँले दिन्छ राखेको छैन।
मैले एकचोटि कपडा किनेर यहाँ मोहनलाई सस्तो सस्तो कपडा किन्ने ठाउँ देखाइदिएको त पल्केछ मोहन।
यही हो तपाईँले खोजेको खास पल्के छ होइन,
सस्तो भन्दा पनि ठिक्कको प्राइसको हुन्छ र राम्रो पनि हुन्छ कि होइन।
ठिक छ लगाएर हेरौँ, तर साइज मिलेन नि त।
ठ्याक्क हाफ प्यान्ट खोजेको है, ठ्याक्कै पाएछ होला। गर्मी छ, कालो नलिग यार, दुबईमा त झन् लास्टै पोल्छ यार।
होइन म कालोमा चाहिएको छ कि 38 यार न, साइज मिल्दैन कि लास्ट।
यो ब्राउन कलर खेलेको न खाकी
होइन खाकी फुल छ खाकी, साइज मिलेन नि त।
कति हो र कम्मर?
38 गरे,
38 हो। तिम्रो कम्मर कति हो र?
33 34
ओहो लास्टै धेरै ठुलो भयो त यार। के भयो यार, एक घन्टा भइसक्यो कपडा नकिनेको।
यति साइज यार,
हँ के भयो?
ओभर साइजको मात्रै भयो यार। अब जुन साइज 38 होता ही नहीं हो, 33 34 है।
यति धेरै कपडा छ यार, अझै साइज भेटेन।
हिरा खोज्नु छुट्टै मजा छ नि त यार।
कहाँ यार मान्छे 10 रुपियाँ बोकेर हिरा खोजेर हुन्छ। हिरा खोज्नलाई त हिराको दाम बोक्नु पऱ्यो नि। के कसो?
10 रुपियाँमा हिरा कसले खोज्छ यार? त्यो सन्दीपले लाने जस्तो छ, तिमीले लाने जस्तो छ।
अनि यहाँ कपडा किन्न आउने मान्छेहरू कहाँको धेरै आउँछ ल भन त, कुन देशको मान्छे धेरै आउँछ?
माछाहरू हुन्छ धेरै जस्तो,
माछा भनेको
ट्याङ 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 गर्छ कि बोल्दाखेरि अझै।
फिलिपिन्स अनि इन्डियन पनि आउँछ। एउटा उठाइदियो ल, यति धेरै यहाँ एकदम अफरमा चलेको रहेछ।
त्यो बुझेको छैन कि चित्त बुझ्यो उडाउने हो।
सो
This is our handsome guy from India, owner of this shop.
अभी मेरे साथ में है Anna from South India. अभी हम लोग डिस्टर्ब, ठीक है डिस्टर्ब नहीं करेंगे, अभी ड्यूटी में है हम लोग, है ना? आप ड्यूटी में हो, मैं डिस्टर्ब नहीं करूँगा। आप कुछ बोलना चाहते हो?
ये डिलीट करो, नया बनाओ। वो बाल सही नहीं।
मैं उधर से ही शुरू ऑलरेडी किया वीडियो, अब इसको डिलीट नहीं कर सकता।
नहीं नहीं बे, तेरा जाने।
नहीं सच में ऑलरेडी शुरू किया मैं, रास्ते से शुरू।
कितने व्यूज कम थे ना आपका? कितना, 10 20 व्यूज?
ठीक है,
पूरा नेपाली पूरा देखेंगे।
हाँ पूरा देखेगा यार।
हैं?
हाँ
मुश्किल नहीं।
देखेगा वीडियो अभी कुछ बोलना चाहते हो?
इंडियन है ज़्यादा 70।
इंडिया नेपाल से ज़्यादा दिखता है।
हाँ।
और कुछ बोलना चाहते हो आप?
और क्या यहाँ की कौन ये देखो पैंट कुछ मॉडल।
ये त सब लेडीज का, उधर है ना जेंट्स का कपडा।
लेडीज का ऐसे है।
सो उहाँ चाहिँ हाम्रो इन्डियन साथी हुनुहुन्छ है। यो कपडा दोकानमा धेरै वर्षदेखि काम गर्दैछ। मैले चाहिँ योसँग कपडा किन्ने गर्छु, यसरी दिन्छ मलाई रोजी रोजी। ओके चलता हूँ, अभी अभी बिजी हो, बाद में मिलेंगे। नहीं आप बिजी हो ना, मैं आता। अब यहाँ चाहिँ चित्त बुझेन एउटा ऊ त्यहाँ चाहिँ एउटा ब्रान्ड फर लेस भन्ने ब्रान्डको कपडा किन्न जाँदैछौँ। यो दुबईमा फेरि एकदमै यो सायद गल्फ कन्ट्रीमा होला, धेरै जसो ब्रान्ड फर लेस ब्रान्डको कपडाहरू एकदम प्रचलित छ कि जसले पनि यहाँ किन्न जाने गर्छ। सो हामी पनि जाँदैछौँ अहिले त्यहाँ, होइन मोहन?
यार अब
के अरे रातो बोल्दा बोल्दै बाटो ऊ प्लेन उडिसक्यो। मैले भन्थेँ नि एयरपोर्ट यहीँ छ कि।
तिम्रो गाडी पनि गयो है।
ओके साथीहरू, तपाईँहरूलाई यो ब्रान्ड फर लेसको बारेमा के भनिदिइहालौँ होइन, सर लाएर तपाईँहरूलाई। दुबईमा यो अलिकति फेमसै छ यो ब्रान्ड पनि होइन। यहाँबाट चाहिँ कपडाहरू एकदम सस्तो त छैन, महँगै छ, तर राम्रो हुन्छ के, दामी हुन्छ। प्रायः फिलिपिन्सहरूले अनि नेपालीहरूले किन्ने ठाउँ हो यो पनि। ठिकठाकै हुन्छ भनौँ, प्राइस त्यस्तो हाई पनि हुँदैन र त्यस्तो लो पनि हुँदैन, मिडियम हुन्छ भनौँ। फर इक्जाम्पलको लागि म तपाईँहरूलाई एउटा प्यान्टको प्राइस बताएर हेर्छु है त। ओके अल राइट, प्यान्टको एउटा प्राइस भनिदियो त। यो प्यान्ट
69 दिराम, 69।
69 ग्राम भनेको अघि उताभन्दा अलिकति हाई हुन्छ। अघि हामी गएको थियौँ कुनमा गएको थियौँ, न्यू क्याम्प होइन, न्यू क्याम्पमा अलिकति सस्तो थियो भनेपछि 39, 40, 50को उसमा थियो भनेपछि यहाँ चाहिँ 70, 80, 100 होइन
क्वालिटी राम्रो हुन्छ, प्रिमियम हो नि त।
ग्राम त्यति छ, अलिकति हाई, ल यसो मिडियम होइन, हाई लो क्वालिटीको सबै थरी थरीको हुन्छ नि त मार्केटहरू पनि होइन।
तपाईँको हाई
धनीहरू जाने ठाउँ अलग्गै होइन, मिडल क्लासको जाने अलग्गै।
हामी के छ धनी पनि गरिब पनि।
लास्टै सस्तो किन्ने हो भने त यो 1 to 10, यो 1 to 10 कि होइन 1 to 20मा गर्ने, 10 दिराम 20 दिराममा किन्ने। हाम्रो हालत पनि अहिले यही भइरहेको छ, 20 दिराममा आएर किन्ने।
मेरो त भएन है, मेरो त भएन, होइन मान्छे यतातिर छ नि।
ल तिमी पनि हो माछा, त्यही भएर खालि 1 to 10 रोज्छ, युनियनको 1 to 10 जाम भन्छ।
खै म कहीँ भयो।
ओके साथीहरू, अब तपाईँलाई म फेरि कन्टिन्यू गर्छु भिडियो है। सो अहिले भने चाहिँ यो भिडियो
सोल्डरमा के छ त, कस्तो रह्यो सपिङ?
यस फाइनली ब्रान्ड फर लेसबाट होइन हामीले एउटा एकदमै महँगो हाफ प्यान्ट किनेको छौँ।
त्यो पनि 50% डिस्काउन्टमा सेलमा।
त्यो नि फुल प्यान्ट किन्ने पैसा नभएर हाफ प्यान्ट किनेको छौँ ब्रान्ड फर लेसबाट। तपाईँहरू पनि किन्न सक्नुहुन्छ हाम्रो नजिकैको अल रिगाबाट नजिकै ब्रान्ड फर लेसको मार्केट है त। ल साथीहरू,
ओके गाइस, 50% डिस्काउन्ट छ, जो जो आउनु चाहनुहुन्छ आउनुहोस्, मजाले किन्नुहोस्। बस चढ्न ल रेडी हुनु दामी छ यार बस त यार, मेट लाइफको रहेछ।
के
हाम्रो दिदीले जब आउनु चाहिँ मेट लाइफमा चाहिँ।
अब के त हो, यस्तो यस्तो बस चाहिँ हाम्रो नेपालमा पनि भित्राउनु पऱ्यो कि होइन?
यार दामी छ यार गाडीहरू चाहिँ है।
छन् त छ, अहिले आएको छ तर नेपालमा
दुई चारवटा कार्गो गरेर पठाइदिनु त नेपालतिर।
तर धेरै छैन कि भाइ।
त्यो चाइनिज गाडी हो यार, यो चाइनिज गाडी हो सबै यो। I think electric गाडी होला यो जहाँसम्म।
चाइनिज भए पनि जापानिज भयो भने हाम्रो लागि गाडी हुन पऱ्यो त्यो काठमाडौँदेखि बुटोल जानलाई।
युङटोङ फल्कोन यो चाहिँ बल्ल इन्डियन हो। यस्तो राम्रो राम्रो केटीहरू पनि हिँड्छ नि हेर, छुट्टै मजा छ कि स्ट्रिटमा हिँड्नुको होइन सन्दीप?
अनि
वाकिङ पनि हुन्छ, इभिनिङ वाक पनि हुन्छ, मन पनि हल्का हुन्छ।
अनि फर्की फर्की आउँछु म तिम्रो।
अरू त्यस्तो नराम्रो त केही पनि होइन, हेर्ने रमाइलो, जस्ट that's it, मनको आनन्द।
सो अस्ति भर्खरै यो कोरल होटल, ए होइन कोरल होटल, आसियाना होटल उता छिम छ। उता छिम हाम्रो सुशान्त केसी सिङ्गर ब्रदर पनि आउनुभएको थियो,
ओके, तर टिकट चाहिँ महँगो भएको सन्दीपले टिकट काटेन है, लोभी चाहिँ लगिने फेरि मान्छे चाहिँ।
प्रोग्राम गरेर जानुभयो सुशान्त केसीजी। त्यसपछि अर्को को आउनुभएको थियो, सुगम पोखरेल आउनुभएको थियो होइन,
सुगम पोखरेल पनि अब एक्सर्साइज भइसक्यो कि, यस्तरी एक्सर्साइज गर्नुपर्छ कि बल्ल
बुढो भइसक्यो है सुगम पोखरेल।
बल्ल ज्यानको माया गरे पो ज्यान पनि राम्रो फिट हुन्छ, फाइन हुन्छ।
कोही जिममा गएर एक्सर्साइज गर्छ होइन, कोही यसरी एक्सर्साइज गर्छ वर्कआउट। जिममै जानुपर्छ भन्ने छैन, जता गरे पनि भयो टाइम निकालेर।
अरू सही हो नि। सक्यो अब के छ बाँकी भन्नलाई?
छैन बसमा मलाई जान साह्रो
बसमा कति जान्छ यार बस यार, बसै चढेर जाने हो कि नेपालतिर?
बसको के अरे यात्रा गर्न एकदमै मन लाग्यो कि, किनभने हामी प्लेनको मात्र यात्रा गरेर वाक्क भयो नि त, खालि नेपालमा जाँदा प्लेन
सन्दीपलाई प्याक गरेर डिक्कीभित्र राखिदिनु पर्ला कि, राति डिक्कीभित्र बसेर भोलि बिहान एकचोटि सिधै कहाँ आयो कहाँ आयो एकचोटि।
आजभोलि मान्छेहरूमा छ त्यो प्लेन चढेको होइन, प्लेन चढेको बानी भएर नेपालबाट काठमाडौँ झर्दा पनि प्लेन, काठमाडौँबाट आफ्नो घर जाँदा पनि डोमेस्टिक प्लेन गरेँ, बस त चढ्नै नखोज्ने, यति पैसा।
स्ट्यान्डर्ड भएको नि त, पैसा धेरै छ नि दाजुले।
म चाहिँ बसै रुचाउँछु।
तिमी जमानाको खलासी हो, तिमीलाई बसै रुच्छ कि, अझ ढोकाको सिट पायो नि अझै चित्त बुझ्छु तिमीलाई चाहिँ।
दुई तला बस।
सिटी हान्दैन खलासीले, कस्तो सिटी हान्छ यसो पहिला पहिला गर्दै सिटी हानेको।
फर्की फर्की ल त्यस्तो भयो।
ओके
लास्टै भोक लाग्यो। हामीहरू चाहिँ चिया र बटुक,
किलो
फेरि बटुक कहाँबाट पायो भनेर सोध्नु भयो होला। यहाँ पाइँदो रहेछ बटुक। एउटा सानो क्याफे छ,
भोक लागि जानै पाइन्छ कि।
त्यहाँभित्र हाम्रो नेपाली ब्रोले पनि काम गर्ने छ। सायद ऊ चाहिँ ब्रोले बनाएको होला क्याफे, यहाँपट्टि छ क्या ऊ। हो त्यो बटुक र ब्ल्याक टी है। म फेरि ब्ल्याक टी खाने बानी छ, उनको फेरि दुधको चिया खान्छ। पिरो रहेछ, खुर्सानी आयो। ल राइट साथीहरू, हामीहरू चाहिँ अब finally
Back to home.
Back to home भइसक्यो सामान किनेर है।
गाडी चाहिँ आज बाहिर पार्किङ गरिदिएको, फ्री पार्किङ छ नि त यार, आज आइतबार होइन, सो हल्का हिँड्नु नि पर्छ नि त, कति यार घर के आँगनमा आएर गाडी रोक्नु पनि राइट।
ओहो, त्यति धेरै खोक्न त हुन्न है गाडी। गाडी होइन है, त्यो बच्चाले खेलाउने गाडी भनेको।
दिन पऱ्यो नि त हल्का त।
त्यही हो साथीहरू, अब अघि त्यहाँ हामी अलमाया जाँदा एकजना ब्रोको कुराकानी सुन्नुभयो होला होइन,
अलमाया पनि भयो, प्लस हाम्रो ब्रान्ड फर्लेसमा पनि हाम्रो नेपाली भाइ थियो त, भेट त भयो, भाइ चाहिँ लजायो अलिकति, हाम्रो हेटौडाको भाइ छ लजायो।
अलिकति बोल्नलाई ड्युटीमा भएर
एज अ होल सेलेरी चाहिँ 2800 भनेको थिएँ, त्यसमा चाहिँ हल्का करेक्सन गर्छु म चाहिँ 2600 चाहिँ सेलेरी चाहिँ ब्रान्ड फर्लेसमा, तर सुक्खा है। अनि ड्युटी चाहिँ 4 to 1 भनेपछि लगभग 8 घन्टा 9 घन्टाको ड्युटी।
8 घन्टा 9 घन्टा ड्युटी। ऊ चाहिँ ड्युटीको युनिफर्ममा पनि भयो अनि ड्युटीमा पनि भयो, त्यही भएर अलिकति बोल्न अलिकति अप्ठ्यारो भयो नि त त्यहाँ ड्युटी, त्यही भएर अलिकति बोल्नु पाएन।
म्याक्सिमम् मान्छेहरू अलिकति डराउँछ कि त्यति बेला भोलि होइन जबलेस भइन्छ कि अब अप्ठ्यारो हुन्छ भनेर।
त्यही हो, ब्रान्ड फर लेस भनेको एउटा कपडा सप हो होइन, कपडा दोकान हो। अनि त्यहाँ चाहिँ अनलाइन मार्फत पनि काम के अरे अनलाइन मार्फत पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। प्लस यसको त्यही हो, अनलाइनबाटै हो क्या।
अनलाइन हो, म्याक्सिमम् अनलाइन हो। ब्रान्ड फर लेसको आफ्नै वेबसाइट छ होइन, brandforless.com भन्ने छ होइन, त्यता गएर मजाले अनलाइन यो अप्लाई गर्नु मिल्छ सेल्स असिस्टेन्टको लागि।
अनि कहिलेकाहीँ चाहिँ
म्याक्सिमम् चाहिँ वेबसाइटै छ कि
ब्रान्ड फर लेसको अलग्गै एउटा वेबसाइट छ है, त्यसमा गएर एप्लाई गर्न सक्नुहुन्छ। जो कोही भिजिटमा हुनुहुन्छ भने, यदि तपाईँ सेल्समा काम गर्न चाहनुहुन्छ भने होइन, कपडा दोकानको एकदम तपाईँलाई नलेज छ, ज्ञान छ भने चाहिँ 2800, 2500, ए 2600, अलिकति पुरानो भयो भने सायद सेलेरी बढाउला।
2600
अहिले 2600 छ, 2600 भनेको 60-70 हजार भएन नेपाली,
केही पछि हुन्छ नि, 6 मन्थ पछि बढ्छ अरे। 25 त्यो 75 सिटी हिसाबले भयो भनेपछि लगभग 80,000 90,000 छुन्छ, तर खाना बस्नु आफ्नै रुममा
90,000 जति छोयो, बचाउने चाहिँ 50,000 बचाउला,
बस्ने भनेको चाहिँ लगभग बस्ने भनेको 50-55 हजार बच्छ, 55,000 टक्क बच्छ।
55,000 बच्छ। ल साथी त्यही हो। अनि अब बचाउने होइन, खर्च गर्ने त्यो त आफू तपाईँको हातमा हुन्छ।
बाँकी तपाईँहरूको इच्छा कुरा है, अब केटीसँग लाग्ने, दारू सारू खाने त्यस्तो भनेर काम छैन। हामी त सोझोहरू, न चुरोट खाने न रक्सी खाने, के न केटीहरूसँग हिँड्ने, एकदम सिम्पल के स्ट्रिट भिडियो गराउने, जस्ट युट्युब गराउने, टाइम पास गर्ने, मन हल्का गर्ने टाइपको हो भने चाहिँ ठिक छ।
ल ल सो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले बेकरी पेस्ट्रीको होइन के कस्तो कमाइ हुन्छ भनेर एकजना ब्रोले भनिसक्यो र सेल्स मार्केटिङको पनि अब भइसक्यो कि होइन। सो अब आउने नेक्स्ट भिडियोमा चाहिँ हामीहरू के ल्याउनेछौँ एकदम स्पेसल।
अब मैले एकदम ट्राई गरेको चाहिँ युरोपको लागि हो होइन, यसको लागि अलिकति मिलेको छैन कि मान्छेहरू बोल्नै मान्दैन कि खास कस्तो भन्दाखेरि अब डाइरेक्ट फेस टु फेस बोलिदिन खोज्दैन कि, र हामीलाई पनि अलिकति रिस्क के छ भने यो चाहिँ पैसाको मामला हो होइन, भोलि हामीले भनेको ठाउँमा तपाईँहरू जाने र बाइचान्स कारणवश त्यस्तै कोही अब नराम्रो परिदियो फसिहाल्यो भने अलिकति रिस्क हुन्छ कि, त्यही भएर चाहिँ सकेसम्म चाहिँ एकदम म्याच्योर तरिकाले गर्नु खोजेको हो, त्यसले गर्दा अलिक लेट भएको थियो तपाईँ।
अब त्यही हो। सो अब त्यही साथीहरू, अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ हामी सकेसम्म युरोपको बारेमा ल्याउनेछौँ है त। एउटा कन्सल्टेन्सी गएर होइन, एकदमै विश्वासिलो कन्सल्टेन्सी गएर उहाँसँग साक्षात कुरा गरेर हामी चाहिँ तपाईँहरू माझ युरोपको डिटेल्स, युरोपको जानकारी एकदमै डिटेलिङमा बताउनेछौँ। दुबईदेखि अब माल्टा गयो होइन, माल्टा जाने हो कि अस्ट्रेलिया, क्यानाडा कहाँ जाने
माल्टा, पोर्चुगल, पोल्यान्ड, what ever तपाईँहरू जाम ल त तपाईँको इच्छा।
कहाँ जाने हो त्यो बारेमा बुझेर तपाईँहरू माझ पस्काउने छु। सो अहिलेलाई हामी चाहिँ बाई भन्न चाहन्छु।
Brand for less, tata, bye bye, see you next video.
See good night, Jay Matrubhumi.